आजको यस भिडियो चाहिँ लोकसेवाको कार्यतालिका अनुसार चाहिँ सशस्त्र प्रहरीमा चाहिँ विभिन्न पदमा चाहिँ भ्याकेन्सी खुलाउने गर्छ। यो चाहिँ कहिले खुल्दैछ भनेर हामीले डिटेल्समा कुरा गर्ने नै छौँ। नयाँ हुने साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियो लास्टसम्म हेरेर बुझ्नुहोला। सशस्त्र प्रहरी परिचर भनेको चाहिँ 80-81को यो चाहिँ कार्यतालिका अनुसार चाहिँ खुल्ला भनेको चाहिँ सशस्त्र प्रहरी परिचर भनेको चाहिँ असोज कार्तिकमा खुल्नेछ। त्यसै गरी सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक प्रथम पटक भनेको चाहिँ यो चाहिँ असोज कार्तिकमा खुल्नेछ। त्यसै गरी अर्को भनेको सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूह चाहिँ यो भनेको मङ्सिर पुसमा खुल्नेछ। त्यसै गरी भनेको अर्को भनेको सशस्त्र प्रहरी साधारण समूह कानुन उपसमूह लेखा समूह चाहिँ पुस माघमा खुल्नेछ। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी बल हवलदारको दोस्रो पटक भनेको चाहिँ यो चाहिँ पुस माघमा खुल्नेछ। सशस्त्र प्रहरी जवान भनेको साधारणतर्फ जवानमा भनेको चाहिँ धेरै सोध्नुहुन्छ, माघ फागुनमा खुल्नेछ सशस्त्र प्रहरी जवान। त्यसै गरी सशस्त्र प्रहरी नायब उपरीक्षक भनेको यो चाहिँ फागुन चैतमा खुल्नेछ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यो चाहिँ सशस्त्र प्रहरी सम्बन्धी चाहिँ 80-81को कार्यतालिका अनुसार चाहिँ तपाईँहरूको नोटिस यही नै रहेको छ है त।